म आगोबाट जन्मिएँ, पानी खोज्नका लागि पानी झैँ घुलेँ, घुलिरहेँ चेप चेपमा, अहिले पानी झैँ बग्दै बग्दै आगो खोज्न हिँडिरहेको छु। एकमुठी आगो बटुलेर एक पसर उज्यालो हावामा घोल्दै संसारभर घाम हिँडाउन खोजेको छु। समयको अथक नदी हुँ, समयसँग बग्दै बग्दै टाढा पुग्छु कि फर्केर आउँछु कुन बेला, बतासे चरी उडिरहेछु। सपनाहरू रहरका जङ्गल बनेर उभिए, बचेराहरू गुण छोड्दै भुर्र भुर्र उडे, प्यासका खोलाहरू बग्दै बग्दै हराए हावा बनेर। जीवनलाई आगो बनाउने आशाको सगरमाथा उठ्यो, तेजिलो घाम खोकिलामा कैद गर्ने रहरको बाँसुरी बजिरह्यो। नयाँ कथा, नयाँ कविता र नवीन लयको महाकाव्य पूरा गर्न लटरम्म झुलेको वासन्ती बोट उभ्याउन हिँडेका थिए कुनै दिन। आँसुका पाइलाहरू यतिखेर रोबोटको साम्राज्यमा म आफै रोबोट कुदिरहेछु। यतिखेर रोबोटको साम्राज्यमा म आफै रोबोट कुदिरहेछु। पातालमा उचालेको सगरमाथा एउटा कविता। यही कविताको प्रारम्भिक अंश टिपेर आजको सुसेलीको ढोका उघारेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। आज कविताको कुरा गर्दैछु। कविसँग बसेर कविताको कुरा, कविता लेखनको यात्रा, कविता लेखनको शिल्प, वर्तमानको कविता, यिनै विषयमा कविसँग कुरा गर्दैछु आज। आज मसँग कवि दामोदर पुडासैनी किशोर हुनुहुन्छ। उहाँको नवीन कविता कृति मेन स्ट्रीटमा कुदिरहेकी स्वास्नी मान्छे पनि छ। यही कविता कृतिलाई पृष्ठभूमिमा राखेर आज कविसँग कविताको कुरा गर्दैछु। स्वागत छ यहाँलाई।
हार्दिक धन्यवाद छ। धेरै लामो समयपछि दाजुभाइ बसेर फेरि कुरा गर्ने मौका मिल्यो। यो मलाई असाध्यै यो बिहानमा खुसी लागिरहेको छ।
यो यहाँको नवीन कृति आयो, यसैलाई सन्दर्भमा राखेर आज कविसँग कविताका कुरा गरौँ भन्ने हाम्रो अभिप्राय हो।
हजुर,
यहाँको यो कृति के कसरी अघि बढ्दैछ?
यो निस्किएको झन्डै 1.5 महिना जति भयो। मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छे। अहिलेसम्मको चर्चा परिचर्चा, समालोचक, आम पाठकहरू सबैको प्रतिक्रिया पाउँदाखेरि यो फरक धारमा आएको कविता आयो र यसमा बिल्कुल अमेरिकी परिवेश र अमेरिकालाई केन्द्रबिन्दु बनाएर जीवन र जगतलाई हेरिएका कविताहरू यसमा छन्। त्यस हिसाबले पनि अलि फरक स्वाद, फरक अनुभूति पस्किएको कविताको सङ्ग्रह हो यो भन्ने प्रतिक्रिया आएको छ धेरै समालोचकज्यूहरू र धेरै पाठकहरूको प्रतिक्रिया।
यहाँ त पटक पटक अमेरिका पुग्नुभयो, यहाँको परिवारका कतिपय सदस्य अमेरिकामा हुनुहुन्छ।
हजुर हजुर,
मानिस अमेरिका किन जान्छन्? नेपाली मात्रै होइन, संसारभरिका मानिसको कुरो।
संसारभरिका मान्छेहरू, यो एउटा अहिलेको समयको मूलभूत प्रश्न पनि हो। आम मान्छेहरू अमेरिका भनेपछि मरिहत्ते गर्ने मान्छेहरू पनि छन् संसारमा। नेपालमा मात्रै होइन, संसारभरिबाट नै अमेरिका भनेपछि एउटा एकदमै आकर्षणको केन्द्र पनि भएको छ। तर अमेरिका भन्ने बित्तिकै त्यहाँ सुख नै सुखको भण्डार छ भन्ने पनि होइन र त्यहाँ अमेरिका भन्ने बित्तिकै सबै सम्भावना नै सम्भावनाहरू छन् भन्ने पनि होइन। तर एउटा के रहेछ भने अमेरिकी अर्थतन्त्र, अमेरिकी राजनीति, अमेरिकी इतिहासका कुराहरूलाई हेर्दाखेरि अमेरिकाले जोसुकै मान्छे त्यहाँ छिरेपछि पनि उसले काम बेसरी गर्न पाउने, काम रोजगारी पाइसकेपछि खानपानका समस्या पनि नहुने र जुनसुकै स्तरका मान्छेहरूलाई पनि त्यहाँ कुनै न कुनै काम दिने, रोजगारी दिने र त्यसपछि माम पनि दिने भएको हुनाले एउटा आकर्षणको केन्द्र रहेछ। र अर्को कुरा चाहिँ के छ भने अमेरिकामा अब प्रशस्त जग्गा जमिनहरू छन्, प्रशस्त उद्योग कल कारखानाहरू छन् र विश्वभरिबाट ल्याएका साधन प्रसाधनहरूलाई प्रशोधन गरेर भए पनि अमेरिकाले नयाँ प्रडक्टको रूपमा निकाल्ने काम पनि गरिरहेको रहेछ। त्यो कारणले पनि होला आम मान्छेहरूले अमेरिका गएपछि धेरै ठुलो सुख पाइन्छ, शान्ति पाइन्छ भन्ने सपनाको कारणले पनि त्यहाँ धेरै आकर्षण हुने रहेछ। हुन त त्यहाँ पुगिसकेपछि सबैले सुख पाउँछन् भन्ने छैन, धेरै मान्छेहरूले दुःख पाएका घटनाहरू पनि त्यहाँ देख्न सकिन्छ।
अमेरिकाको बोध यहाँको यो कृति मार्फत प्रकट भएको छ, सार्वजनिक भएको छ।
हजुर,
अमेरिकालाई यहाँले बोध गर्नुभयो तर प्रस्तुति चाहिँ जटिल गर्नुभयो भन्ने समीक्षकहरूको आरोप पनि छ। किनभने यो बोधलाई सरल रूपमा अन्य गद्यमा यहाँले प्रकाशित गरिदिनु भएको भए नेपालीहरूलाई अमेरिका बुझ्न अझै सजिलो हुन्थ्यो, त्यहाँका कतिपय भ्रमहरू चाहिँ चिरिन्थे भन्ने पनि छ नि।
एकदमै। हजुर, हो, एकदमै सही प्रश्न उठाउनु भयो। यो मलाई पनि मैले यो कविताहरू लेख्दाखेरि त्यो आरोप प्रत्यारोप अथवा पाठकहरूको गुनासो त्यो हुन सक्छ कि भन्ने पनि मैले सोचेको हो। तर त्यसमा कुरा के रहेछ भनेदेखि कविता लेख्नु र निबन्ध अथवा कथा लेख्नु अलिक फरक कुरा हो। कविताले विस्तारका कुराहरू खोज्दैन, सूत्रका कुराहरूलाई खोज्छ। निबन्ध अथवा कथा अथवा अरू आख्यानका कुराहरू गर्ने हो भने बढी व्याख्याका कुराहरू खोज्छ। मैले पनि अमेरिका भ्रमणको नियात्राहरू लेखिरहेको छु, नियात्राहरू कथाहरू पनि लेखिरहेको छु। कथाहरू, निबन्धहरू, नियात्राहरूमा अलिक व्याख्या धेरै हुने हुनाले आम पाठकलाई सजिलोसित पस्ने र सजिलोसित निस्कने त्यो एउटा वातावरण हुँदो रहेछ। र तर मैले के भने कविता लेखिरहेको छु नि त। कविता लेख्दा त कविता भनेको त सामान्य अर्थमा सार सिधै बुझाएर मात्रै पनि पुग्दैन, त्यसमा पाठकहरूले पनि अलिकति मेहनत गर्नुपर्छ। त्यो कविताभित्रका बिम्बहरू, त्यो कविताभित्रको प्रतीकहरू, त्यो कविताहरूको मिथकहरू, यी कुराहरूले बुझेर पनि पाठकले पनि आफ्नो स्तर माथि उठाउनु पर्छ। त्यो हिसाबले पनि मैले कवितालाई अलिकति तीको भावभूमि, अब यहाँले भन्नुभएको जस्तो कतिपय श्रोताहरू, दर्शकहरू, समालोचकहरूले के भन्नुभयो भने जस्तो यो शीर्षक नै मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छे छ, यो आफैमा अङ्ग्रेजी शब्द हो र त्यसभित्र पनि धेरै अङ्ग्रेजी शब्दहरू प्रयोग भएका छन्। अङ्ग्रेजी शब्दको सट्टामा बिल्कुल रूपान्तरण गरेर नेपाली शब्दहरू राखेको भए पनि हुन्थ्यो भन्ने केही समालोचकहरू, पाठकहरूको राय पनि मैले पाएँ। तर मलाई के लाग्छ भने अब अहिलेको संसार भनेको त एकदमै एउटै गाउँ जस्तो छ, वान भिलेज भन्छौँ नि हामी विश्वलाई, होइन, एउटा गाउँ जस्तो छ। हामीले नयाँ कुराहरू नबुझ्ने हो, नयाँ शब्दहरूसित परिचित नहुने हो र हाम्रा कविताहरू जहिले पनि पुरानै ढर्रामा लेखिने हो भने हामी परिवर्तन कहिले हुने भन्ने हिसाबले पनि मैले कवितालाई एउटा सूत्रात्मक रूपमा अघि बढाउनको लागि पनि यी कविताहरू अलि बढी जटिल जस्ता लागेका हुन्, तर पाठकहरूले पढ्दै गएपछि त्यसले एउटा नयाँ संसारमा पुर्याउँछ भन्ने मलाई लाग्दछ।
कविता लेखनको पृष्ठभूमिलाई पनि हेर्छौँ हामी कहिलेकाहीँ।
हजुर हजुर
जस्तै नेपालमा अभावको जिन्दगी बाँचिरहेका छन् मानिसहरू, भोक र पीडाका कविता बढी लेख्छन् भनिएको छ।
हजुर, हो,
हुन त त्यही शरीर जान्छ अमेरिकामा, तर त्यो त फेरि सुखको संसार पनि हो नि त।
हजुर हजुर।
स्वर्गीय आनन्द प्राप्त गर्दा कविताको शैली अथवा कविताको विषयको प्रकटीकरणमा चाहिँ केही फरकपन आउँछ?
एकदमै यहाँले महत्त्वपूर्ण कुरा सोध्नु भएको छ। मलाई के लाग्छ भने कविले लेख्ने भनेको अनुभूति हो। कविले कुनै पनि कुराहरू ग्रहण गर्छ र उसले त्यो आफ्नो ज्ञान, सिप, क्षमता ती सबै कुरामा घोलेर एउटा नयाँ रङ्गमा ल्याएर कविता ल्याउने हो। त्यस हिसाबले कुनै पनि कविले नयाँ ठाउँमा नयाँ परिवेशमा बुझ्दाखेरि यहाँले भन्नुभएको जस्तो अब अमेरिकामा त मान्छे सुखको अनुभूति गर्न गइरहेको छ र त्यहाँभित्र अमेरिका भन्ने कुरा, मैले अमेरिका नाम मात्रै अमेरिका हो, अमेरिकी प्रदेश र युरोपेली परिवेशलाई पनि मैले त्यहाँ प्रतिनिधित्व गराउन खोजेको हो यो कविता सङ्ग्रहमा। त्यसले गर्दा एउटा के फरक पर्दो रहेछ भने मान्छेको सुखको स्तर पनि सापेक्षिक हुँदो रहेछ, त्यो निरपेक्ष हुँदो रहेनछ। अमेरिकामा जे जति सुख मान्छेले पाएका छन्, सुखभित्र पनि त्यहाँभित्र पनि दुःख छ र हामीले जे जति दुःख पाएका छौँ हामीभित्र दुःखभित्र पनि सुख छ। त्यस हिसाबले हामीले ग्रहण गर्दा अमेरिकी भावभूमिमा हेर्दाखेरि पनि त्यहाँका मान्छेहरू पनि जति सुख पाएका छन् त्यति नै उनीहरूको मनभित्र पनि दुःख छ, पीडा छ। त्यसै हिसाबले पनि मैले यो मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छे भन्ने एउटा कविता पनि छ त्यसभित्र। त्यसमा आम सुख सुविधा त छन्, तर त्यहाँभित्र पनि पीडाको अत्यन्त ठुला ज्वारभाटाहरू, पीडाका अत्यन्त ठुला छालहरू बगिरहेको मैले अनुभूति गरेँ र त्यो कुरा त्यो कवितामा र लगायत अरू धेरै कवितामा पनि मैले लेखेको छु।
यहाँले 10वटा कविता कृति त पहिल्यै दिइसक्नु भएको हो, यो 11औं कृति हो।
हजुर। हजुर।
10वटा कविता कृति हेर्दा पर्यावरणीय पक्ष, पर्यावरणीय चेतनाको विषय, पर्यावरणीय सङ्कटको विषयलाई अत्यन्त सुन्दर ढङ्गमा यहाँले अभिव्यक्त गर्नुभएको छ यस अघिका कविताहरूमा।
हजुर।
यसमा पनि ती कुराहरू अवश्य पाइन्छ।
हजुर।
मैले पृष्ठभूमिको कुरा किन उठाएँ भन्दा पर्यावरण जस्तो विषय लेख्दा चाहिँ जस्तै बागमतीको किनारमा बसेर कविता लेख्दैछ कवि र फेरि अमेरिकाको कुनै त्यस्तै अर्को नदीका किनारमा बसेर लेख्दैछ भने त्यसको चाहिँ अनुभूति र त्यहाँका सन्दर्भहरू चाहिँ फरक रूपमा प्रकट हुन्छन् होला।
हो। हो। हो, त्यो बिल्कुल एउटा के हुँदो रहेछ मान्छेलाई भने, मान्छे भनेको त एक्लै उभिने प्राणी होइन। संसारमा हामी आएका छौँ, एक्लै हिँडिरहेका छौँ, तर हाम्रो परिवेशभित्र अगाडि र पछाडि धेरै परिवेशहरू हामीसँग लहर लागेका छन्। यहाँले भन्नुभएको जस्तो मैले रानी पोखरीको किनारमा बसे उभिएर कुनै कविता लेख्नु र सिकागोको मिसिगन लेकमा बसेर कुनै कविता लेख्नु अलिक फरक परिवेश हुँदो रहेछ। हुन त तालहरू एउटा ठुलो आकारमा होला अथवा पोखरी सानो आकारमा होला, तर कविता भनेको एक्लै उभिने विषय होइन। कविता भन्ने बित्तिकै मैले लेक मिसिगन भनेर एउटा कुनै कविता लेखेँ भने लेक मिसिगन वरिपरिका भावभूमि, त्यहाँको पर्यावरण, त्यहाँको प्रकृति, त्यहाँ प्रकृतिसित मान्छेले जुधेर बनाएको संस्कृति, ती कुराहरू पनि जोडिने हुनाले एकदमै बिल्कुलै फरक चाहिँ हुन्छ। म रारा लेकमा, रारा तालमा को किनारमा बसेर कविता लेख्नु अथवा रानी पोखरीमा बसेर कविता लेख्नु अथवा मिसिगन लेकको किनारमा बसेर कविता लेख्नु, त्यसले किन फरक पार्दो रहेछ भने एउटा त समयले पनि फरक पार्छ, अर्को वरिपरिको परिवेशले पनि फरक पार्छ। त्यो हिसाबले पर्यावरणीय दृष्टिकोण पनि त्यहाँ फरक ढङ्गले आउने रहेछ। मेरा कविताहरू जस्तो यहाँले भन्नुभएको जस्तो मेरा प्राय सबै सङ्ग्रहहरूमा कुनै न कुनै रूपमा पर्यावरणको महत्त्व, पर्यावरणप्रतिको दिलचस्पीका कुराहरू मैले लेखेको छु। र यो मेन स्ट्रिटमा कुदिरहेको स्वास्नी मान्छेमा पनि झन्डै आधा जसो कविताहरू त पर्यावरण केन्द्रित पनि छन्। जस्तो क्लाउड सिडिङ भनेको अहिलेको एकदमै महत्त्वपूर्ण विषय भनौँ न, बादलबाट पानी पार्ने प्रसङ्गहरू, आफूलाई मन लागेको बेलामा पानी पर्ने, जस्तो त्यहाँ बाथटबको वसियतनामा भन्ने एउटा कविता छ होइन, पृथ्वी संसार नै कसरी एउटा बाथटब जसरी हिँडिरहेको छ भन्ने छ, कफी मर्निङ भन्ने छ, अर्को लेक मिसिगन का धेरै कविताहरू छन्। त्यस हिसाबले एउटा त्यहाँको भावभूमि, त्यहाँको धरती, त्यहाँको परिवेश र मान्छेको उपस्थितिलाई लिएर लेखिएको कविताहरू चाहिँ छन्।
सुसेलीको शैलीमा आज हामीसँग कवि दामोदर पुडासैनी किशोर हुनुहुन्छ। उहाँको नवीन कविता कृति मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छे पनि छ हामीसँग। यही कविता कृतिलाई पृष्ठभूमिमा राखेर हामी कवि पुडासैनीसँग यसरी कुराकानी गर्दैछौँ।
बादलबाट पानी पार्ने प्रसङ्गहरू, आफूलाई मन लागेको बेलामा पानी पर्ने, जस्तो त्यहाँ बाथटबको वसियतनामा भन्ने एउटा कविता छ होइन, पृथ्वी संसार नै कसरी एउटा बाथटब जसरी हिँडिरहेको छ भन्ने छ, कफी मर्निङ भन्ने छ, अर्को लेक मिसिगन का धेरै कविताहरू छन्। त्यस हिसाबले एउटा त्यहाँको भावभूमि, त्यहाँको धरती, त्यहाँको परिवेश र मान्छेको उपस्थितिलाई लिएर लेखिएको कविताहरू चाहिँ छन्।
अमेरिकाले हाम्रो जस्तो मुलुक अति कम विकसित अथवा विकासशील मुलुकतर्फ उन्मुख भइरहेको यस्तो खालको मुलुकलाई अनेक किसिमका भारी बोकाउँछ।
हजुर।
अमेरिकी वर्चस्व यस रूपमा प्रसारण भइरहेको छ।
हजुर।
त्यो वर्चस्वका प्रतिरोधमा चाहिँ नेपाली कविहरू त्यहाँ पुगेर त्यति धेरै कविताहरू रचना गर्न सक्दैनन्, सघन प्रतिरोध गर्न सक्दैनन् भन्ने सुनिन्छ नि, यसको कारण के होला?
हो। हजुर। होइन, एउटा के रहेको छ भने एकदमै यो मननीय प्रश्न हो। मलाई के लाग्छ भने अमेरिका आकर्षण त छ, अमेरिकाभित्र धेरै अमेरिका र विश्वसित जोडिएका परिवेशहरू पनि धेरै छन्। पहिलो कुरो त अमेरिकाको अर्थतन्त्र अथवा अमेरिकी परिवेश जुन भावभूमिमा टेकिएको छ नि, त्यो हतियारको भावभूमि हो।
उसको सबै कुराहरू हात हतियार बेचबिखनदेखि लिएर उसले विश्वमा चलाउने राजनीतिक परिवेश र विश्वमा चलाउने आफ्नो सरगर्मी जे छ त्यो सबै के हो भने अमेरिकाले आफ्नो हतियारको बेचबिखन, हतियारको प्रसारण, हतियारसितको खेलवाड, यी कुराहरू छन्। र अमेरिकाभित्रै पनि अब बन्दुक समाउन दिने कि नदिने, बन्दुक खल्तीमा हालेर हिँड्न हुने कि नहुने भन्ने विवादहरू छन् र त्यति हुँदाहुँदै पनि बन्दुक बोकेर हिँड्ने त्यहाँ छुट छ। भनेपछि एउटा के रहेछ भने अमेरिका आफैमा केन्द्र त छ र ऊ आफैले प्रसार विश्वव्यापी रूपमा प्रसार गरिएको मूल जरो चाहिँ हतियारसित पनि छ। त्यस हिसाबले मान्छेहरूलाई के लाग्छ भनेदेखि अमेरिका एउटा जटिल विषय पनि हो, एकदमै सहज विषय पनि हो र अमेरिका हेर्दा एकदमै त्यो घिउ खाए जस्तो कुनै स्वाद नभए पनि मिठो चाहिँ लाग्ने, तर त्यसभित्र कति पचाउन सकिन्छ सकिँदैन भन्ने चाहिँ मूल प्रश्न त्यहाँभित्र पनि छ।
अमेरिकी प्रभुत्वका विरुद्धमा हिजोका दिनमा केही नेपाली साहित्यकार समीक्षकहरूले कलम चलाए, जसका कारण उनीहरूलाई अमेरिका जानका लागि स्वीकृति दिइएन।
हजुर, दिइएन। हजुर,
त्यो डरले पनि नेपाली स्रष्टाहरू अमेरिका पुगेपछि अमेरिकाकै भूमिमा उभिएर अमेरिकी प्रभुत्व विरुद्धमा प्रतिरोध गरिरहेका छैनन्।
एउटा डर त त्यो पनि हो। यहाँले भन्नुभएको जस्तो धेरै कविहरू लेखकहरूले कतिपयले त विरोध पनि गरे। अब त्यो के कारणले उनीहरूलाई भिसा राहदानी दिइयो दिइएन त त्यो मलाई थाहा छैन। तर एउटा कुरा मैले यसैभित्र पनि तपाईँले यहाँ कविता देख्नुभयो भने एउटा कवि भनेको त प्रतिरोधको पनि प्रतीक हो नि त। एउटा कवि भनेको त्यहाँभित्र गलत काम हुँदाहुँदै एकदमै राम्रो भनेर कविता लेख्छ भने त्यो कवि होइन। त्यस हिसाबले अमेरिकाको एउटा गलत प्रभुत्व, अमेरिकाले जस्तो मैले यहाँभित्र पनि धेरै कविताहरू छन्, अमेरिकाकै कारणले रुस र युक्रेनका युद्धहरू बढिरहेको, इजरायल र यतापट्टि हमासहरू गाजामा युद्ध भइरहेको, कम्पुचिया र भियतनाममा युद्ध भइरहेको, यी प्रसङ्गहरूलाई पनि मैले जोडेको छु। र अमेरिका त्यो चाहिँ एउटा कुरा के छ भने हामी नेपालीहरूको एउटा डर पनि होला। यहाँले भन्नुभएको जस्तो अगाडि अगाडि जाने कविहरूले अमेरिकाको बयान मात्रै गरे, अमेरिकाको सुख सुविधाका कुरा मात्रै गरे, त्यो एउटा दुःखको कुरा पनि हो। तर मलाई चाहिँ के लाग्यो भने अमेरिका भन्ने बित्तिकै त्यहाँ जाने मान्छेले सुखै सुख पाएका छन् त त्यो होइन नि। अमेरिकाको अर्थनीति, अमेरिकाको राजनीति, अमेरिकाको भावभूमि, अमेरिकाको चालचलन त्यो विश्वका सबै मान्छेले गमलङ्गै ओढेर हिँड्न पर्ने हो त त्यो पनि होइन। त्यस हिसाबले मैले यसमा चाहिँ गलत देखिएका कुराहरूलाई गलत नै भन्ने किसिमले र राम्रो देखिएका कुरालाई राम्रो नै भन्ने कुराले त्यस हिसाबका कविताहरू लेखेको छु।
मैले कविता लेखेँ श्वास श्वासमा र हिँडाइरहेँ इन्द्रेणी मार्गमा, यसरी भन्नुभएको छ यहाँले कविको अन्तर्ध्वनिमा अगाडि, र यसको शीर्षक दिनुभएको छ आगो उमार्न जन्माइएका कविता।
हजुर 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 हो।
यो कस्तो आगो हो?
यो आगो चाहिँ के हो भने त्यही अघि हामीले भनेको जस्तो एउटा अमेरिकी प्रवृत्ति भनौँ न, अमेरिकी प्रवृत्ति भनेको अमेरिका मात्रै नभइकन विश्वव्यापी रूपमा कसैले आफ्नो मात्रै सम्प्रभुता फैलाउन खोज्छ अथवा विश्वमा म मात्रै हुनुपर्छ भने त्यसको पनि विरोध गर्नुपर्छ भन्ने मनसायले पनि एउटा त्यसरी पनि यो कविताहरू हुन्। अर्को कुरा के हो भने मान्छेको जीवन अमेरिकी जीवन मात्रैले पनि चल्दैन। विश्वमा हरेक कुनामा मान्छेको जीवन छ। ती जीवन खोज्दै जाने हो भने त्यहाँभित्र पनि खुसीका कुराहरू त हरेक कुना कुनामा छ नि त। त्यसो भएको हुनाले त्यो जगाउनु पर्छ भन्ने हिसाबले र आगो भन्ने बित्तिकै विनाशको मात्रै कुरा होइन, आगो भनेको आशाको कुरा पनि हो, आगो भनेको सिर्जनाको कुराहरू पनि हो। र आगो हुनु भनेको विश्वमा जब आगोको उत्पत्ति भयो तब मात्रै मान्छे भन्ने कुरो, सभ्यता भन्ने कुरो सुरुवात भयो। त्यसो भएर यी कविताहरू जन्माउनु भनेको, आगो जन्माउनु भनेको नयाँ किसिमको परिवर्तन जन्माउनु हो र त्यसले समाजलाई एउटा नयाँ झिल्को दिने, नयाँ किसिमको परिपाक बनाउने एउटा प्रणाली दिने भन्ने किसिमले पनि मैले त्यो रचेको हो।
साहित्यकार पृथक चेतना लिएर हिँड्छन्, जुन ठाउँमा पुग्छन् त्यहाँबाट विषय उठान गर्छन् र चेतनाको त्यो बीजलाई रोपेर यसरी भावकहरू मार्फत धेरै ठाउँमा पुर्याउँछन्, प्रसारण गर्छन्।
हजुर हजुर हजुर
प्रसारणको माध्यम चाहिँ भावकलाई बनाउँछन्।
हजुर
अब अमेरिकामा पटक पटक पुगेर अमेरिकालाई निकै नजिकबाट निहालेका स्रष्टा पनि हुनुहुन्छ यहाँ।
हजुर।
हामीले अमेरिकाबाट सिक्नुपर्ने पाठ चाहिँ के हो?
एकदमै मलाई के लाग्छ भने अमेरिकाबाट हामीले सबैभन्दा सिक्नुपर्ने पाठ चाहिँ के हो भने सम्भावना हरेक कण कणमा छन्, हरेक क्षण क्षणमा छन् भन्ने कुरा सिक्ने हो अमेरिकाबाट। अमेरिकाले जस्तोसुकै भूमिमा पनि र जस्तोसुकै अप्ठ्यारा ठाउँहरूमा पनि केही न केही काम गरेको छ र त्यसले मान्छेलाई केही न कुनै न कुनै जीवन परिवर्तनको लागि उसले सिकाएको छ। र विश्वका हरेक मान्छे त्यहाँ अटाउनुको कारण पनि के हो भने अमेरिकाले एउटा जातीय भेदभाव अथवा मानवीय भेदभावका कुरालाई नकार्ने, उसको भला त्यहाँभित्र पनि होला विभेदहरू धेरै छन् होला, तर त्यति हुँदाहुँदै पनि उसले विश्वका जोसुकै मान्छे आए पनि एउटै टोलमा जस्तोसुकै रङ्गका, जस्तोसुकै जातका, जस्तोसुकै देशका मान्छे आए पनि उनीहरूको एउटा समान पहिचान हुने, समान किसिमको उपस्थिति हुने त्यो परिवेश दिएको कारणले पनि अमेरिका बढी अमेरिका बन्न सकेको हो कि जस्तो मलाई लाग्छ। र अर्को कुरा मैले भने नि, अमेरिका भनेकै सम्भावनाको खेल हो जस्तो मलाई लाग्छ। त्यहाँ हरेक किसिमका चेतना भएका मान्छे, हरेक किसिमका विचार भएका मान्छेहरू अटाउँछन् त्यहाँ। जस्तोसुकै एकदमै सभ्य, धनाढ्य अथवा ठुलो परिवर्तनको त्यो सोच लिएर गएका मान्छेलाई पनि उसले राख्छ। र एकदमै धेरै ज्ञान भएका, विवेक भएका वैज्ञानिकहरू, डाक्टर, चिकित्सकहरू, अर्थशास्त्रीहरू, त्यस्ता अलिकति बौद्धिक प्राज्ञिक वर्गलाई पनि उसले छोड्दैन र एकदमै तल्लो स्तरमा काम गर्ने मान्छेहरूलाई पनि उसले कुनै न कुनै काम दिएरै रहन्छ। त्यसो भएको हुनाले अमेरिकाको आकर्षण भनेको सम्भावना हो। र अमेरिकालाई को व्यक्तिगत अमेरिकी देशको कुरा गर्ने हो भने अमेरिकाको मूल नीति जहिले पनि अमेरिका आफ्नो देश बनाऊ र विश्वभरिका मान्छेहरूलाई यहाँ राखेर भए पनि उनीहरूको मेहनतबाट देश चाहिँ सम्पन्न हुनुपर्छ भन्ने भित्री ध्येय चाहिँ त्यो बुझ्दछु मैले।
यी कविताहरू अमेरिकामा रहँदा नै यहाँले रचना गर्नुभएको।
हजुर, अमेरिकामा म धेरै पटक भ्रमण गरेँ। यहाँले भन्नुभएको जस्तो कतिपय म कार्यालयको कामको सिलसिलामा पनि गएँ, कतिपटक यो साहित्यिक कामको सिलसिलामा पनि गएँ। मैले अमेरिकामैबाट नै यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सर्वोत्कृष्ट पुस्तक पुरस्कार पनि 2015मा पाएको थिएँ। त्यो लिने सिलसिलामा पनि गएँ र अरू साहित्यिक सिलसिलामा पनि गएको छु। र त्यसभन्दा बाहेक मेरो छोरा बुहारी, नाति नातिना र छोरी ज्वाइँ पनि अमेरिकामै रहनुभएको हुनाले पटक पटक पारिवारिक भ्रमणको क्रममा पनि म जान्छु। र यो चाहिँ मैले पछिल्लो पटक म अमेरिकामा बस्दाखेरि त्यो बेलामा रचिएका कविताहरू हुन् यिनीहरू।
निलो आकाशमुनि हरियो चौरमाथि उभिएको छु। हावामा सुगन्ध छैन, तलाउमा तरङ्ग छैन। सम्झनाहरू उकुस मुकुस छन्, बन्द छन् विद्युतीय तरङ्गहरू। रुख छाँटकाँट गर्नेहरू, कुकुर चराउनेहरू र कारमा हुत्तिनेहरू सबै मौन छन्। चराहरूको आवाजले लय र सुर केही दिएको छैन। क्षितिजतिर उदास पहाडहरू उभिए जस्तो लागेथ्यो। तिनीहरू फुस्रा घरहरू रहेछन्। तिनीहरूका झ्यालबाट न चिहाउँछ कोही मान्छे, न खेलेको देखियो आँगनमा केटाकेटी। कोही भेटिएन मायाको गीत गाउने यति विशाल सहरमा। खजमजिएको क्यानभास कविताको यही अभिव्यक्तिमा आइपुगेपछि आजको यो एक डेगलाई मैले यतिमै थामेको छु। आज हामीसँग कवि दामोदर पुडासैनी किशोर रहनुभयो। सन्दर्भमा उहाँको नवीन कविताकृति मेन स्ट्रीटमा कुदिरहेकी स्वास्नी मान्छेलाई हामीले राखेका थियौँ। हाम्रो कुराकानीको शैलीले पूर्णता प्राप्त गरेको छैन। आगामी साथ र शैलीमा पनि हामीसँग कवि दामोदर पुडासैनी किशोर रहनुहुनेछ। मलाई यात्राभरि साथ दिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई धेरै धेरै धन्यवाद भन्दछु। हुन्छ, आगामी साथ र शैलीमा पुनः कवि दामोदर पुडासैनी किशोरसँग रहने बाचा गर्दै अब भने तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि किनारा लाग्छु है त। रुखहरू अन्तिम पटक हल्लिएका छन्, चराहरू अन्तिम पटक चिरबिराइरहेका छन्, अन्तिम पटक फेरिएको छ सास, अन्तिम पटक चम्केको छ जुन, अन्तिम पटक हराएको छ समयको राहदानी। खरानी र धुवाको अनुहारमा बिदा माग्नेहरू देखिरहेछु, सिमेन्ट्रीका चिल्ला मार्बल मुनि जाकिनेहरू देखिरहेछु। केही बेर अघि आवाजको मृत्यु भयो।
शब्द र आवाज मरेपछि मरेको ठुटो बनेको छ मेरो शरीर। मृत्युको उपस्थिति अन्तिम गराउने प्रयास सफल भएको छ। मृत्युको उपस्थिति अन्तिम गराउने प्रयास सफल भएको छ। डाइनोसर भ्रम कवि दामोदर पुडासैनी किशोरको कविता हो। यही कविताको सुन्दर अंश टिपेर आजको सुसेलीको ढोका उघारेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। आज हामी गत श्रृङ्खलाको निरन्तरतामा छौँ। हामीसँग कवि दामोदर पुडासैनी किशोर हुनुहुन्छ। सन्दर्भमा उहाँको नवीन कविताकृति मेन स्ट्रीटमा कुदिरहेकी स्वास्नी मान्छे पनि छ। यही कविताकृतिलाई पृष्ठभूमिमा राखेर कवि पुडासैनीसँग हामी कुराकानीको क्रमलाई निरन्तर गर्दैछौँ।
यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सर्वोत्कृष्ट पुस्तक पुरस्कार पनि 2015मा पाएको थिएँ। त्यो लिने सिलसिलामा पनि गएँ र अरू साहित्यिक सिलसिलामा पनि गएको छु। र त्यसभन्दा बाहेक मेरो छोरा बुहारी, नाति नातिना र छोरी ज्वाइँ पनि अमेरिकामै रहनुभएको हुनाले पटक पटक पारिवारिक भ्रमणको क्रममा पनि म जान्छु। र यो चाहिँ मैले पछिल्लो पटक म अमेरिकामा बस्दाखेरि त्यो बेलामा रचिएका कविताहरू हुन् यिनीहरू।
प्रतिरोधको अघि यहाँले सङ्केत गर्नुभयो, कविता भन्नु नै प्रतिरोधको विषय पनि हो।
हजुर
त्यसैले त यहाँले लेख्नु भएको छ नि, तिमी संसारलाई आफ्नै मुठीमा अठ्याउन खोजिरहेछौ, भागबण्डाको नाममा उभ्याउन खोजिरहेछौ, तीखा काँटी र कठोर जन्जिर हडप्न खोजिरहेछौ, अरू मान्छेका साँझ सिमाना संसारका सबै खजाना मुठी, काँध, पिठ्यौँ र खल्तीमा कोचेर मलाई मृत्युको अघिल्तिर कुरूप देखिनु छैन।
हजुर, हो, एकदमै एकदमै यो प्रतिरोध यहाँले भन्नुभएको जस्तो मलाई के लाग्छ भने अमेरिकाको मूल कुरा नै त्यही हो। ऊ के गर्छ भने अमेरिका विश्वभरि नै ऊ प्रवेश गर्छ, त्यहाँभित्रका खानी खनिज, त्यहाँभित्रका सम्भावना, त्यहाँभित्रका राम्रा मान्छेहरू, त्यहाँभित्रका सृजनशील मान्छेहरू र त्यहाँभित्रको जे जति स्रोत सम्भावना छ त्यो कुरा उसले आफूले मुठीमा पार्छ र त्यसैलाई उसले विश्वभरि फेरि परिमार्जित गरेर देखाउँछ।
यहाँले त फरक किसिमका कविता लिएर आउनुभयो।
हजुर
11औं कृतिमा फरक किसिमका कविता ल्याउनु भयो। हुन त यहाँले प्रयोग पनि गरिरहनु भएको छ, सुरुवातदेखि नै कवितामा नियात्रामा यहाँको प्रयोग पाइन्छ।
हजुर, हो,
फरक फरक किसिमका कृतिहरू फरक फरक स्थानबाट आइरहेकै छन्, त्यो क्रम चाहिँ रोकिने पनि छैन।
हजुर
अब आजका कविताहरूलाई पनि हामीले नजिकबाट हेरेका छौँ, यहाँले त अझै मसिनो ढङ्गबाट हेरिरहनु भएको छ।
हजुर हजुर।
आजका नेपाली कविता कतातिर छन्, कस्ता छन्?
यो जटिल प्रश्न पनि हो र अलि लामै छलफल गर्नुपर्ने विषय पनि हो। मलाई के लाग्छ भने कविता जहिले पनि समयलाई टिपेर र समयलाई डोर्याउन सक्ने कविताहरू नै कविता हुँदा रहेछन्। समय टिपेर मात्रै पनि पुग्दैन, समयलाई अघि डोर्याउन सक्ने कविताहरू वास्तविक कविता हुन्। हिजो भूपी शेरचन अथवा लक्ष्मीप्रसाद देवकोटा अथवा लेखनाथ पौडेलको समयमा जुन कविताहरू लेखिए त्यो समयको प्रतिनिधि स्वरहरू हुन्। र आजका कविताहरू मलाई के लाग्छ भने हिजोका हामी विश्वसित नजिक थिएनौँ, हामी कुनै एउटा गाउँ ठाउँमा बस्थ्यौँ। लेखनाथ पौडेलले लेख्नुभएका कविताहरू आफ्नै दर्शन त छन्, त्यसभित्र पनि प्रकृतिका चित्रणहरू र नेपाली प्रकृतिका चित्रणहरू धेरै छन्। भानुभक्तका कुराहरू गर्दा पनि हामी हाम्रो संस्कृति, हाम्रो संस्कारसित जोडिएका कुराहरू बढिरहे। भूपी शेरचन अलि बढी अगाडि बढ्नुभयो, उहाँका कविताहरू पनि त्यस समयका भयो। तर यहाँले भन्नुभएको जस्तो आजका कविताहरू एउटा विश्वलाई चित्रण गरेर, विश्वलाई चिनेर र विश्व परिवेशको अघिल्तिर नेपाली परिवेश कुन रूपमा अघि बढिरहेका छन् भन्ने पृष्ठभूमिमा अघि बढिरहेका छन् जस्तो मलाई लाग्छ। किनभने हाम्रा अहिलेका कविहरूले रच्ने कविता नेपाल भने पनि नेपाल भित्र नै विश्वसँगै ल्याएर रचिएका कविताहरू हुन्। विश्वको आँखामा नेपाल र नेपालको आँखामा विश्व चियाउने कविताहरू हुन् आजका कविताहरू। त्यस हिसाबले हाम्रा कविताहरू भन्न त कतिपय मान्छेहरूले कविता सङ्ख्यात्मक रूपमा लेखिन्छ भन्छन्, जहिले बढी लेखिएको छ, गुणात्मक रूपमा हुन सकिएन भन्ने कवितालाई एउटा आरोप छ। र अर्को एउटा कुरा के छ भने रसियन एकजना कविले त के भन्नुभयो भने कविता लेखेर कुनै अर्थ छैन, म अबदेखि कविता लेख्दिनँ पनि भन्नुभयो।
र कतिपय मान्छेहरूले अहिलेको समयमा कविता मरिसक्यो, अब कविता बचाउनुको कुनै अर्थ छैन भन्नुभयो। तर जेसुकै भने पनि विश्वमा आजसम्म सबैभन्दा पहिला लेख्न सुरु गरिएको पनि कविता नै हो र आजसम्म विश्वमा सबैभन्दा बढी लेखिने विधा पनि कविताभित्र नै पर्छ र पढ्ने विधा पनि कविता छ। तर त्यसको मतलब सबै कविताहरू स्तरीय छन्, सबै कविताहरू पठनीय छन् त्यो होइन। र हरेक कुरामा एउटा के हुँदो रहेछ भने ठुलो सङ्ख्यामा आउनु भनेको त्यसमा छनौटको अवसरहरू धेरै हुँदो रहेछ। त्यस हिसाबले विश्वभरि नै कविता धेरै लेखिएका छन्। त्यसमा 1/4 अथवा 5% मात्रै कविताहरू राम्रा भए भने पनि त्यसले एउटा समयलाई अगाडि उछिन्न सक्छ, समयलाई माथि लान सक्छ। हाम्रा अहिलेका कविताहरू पनि मलाई के लाग्छ भने सङ्ख्यात्मक रूपमा सबै स्तरीय छन् म भन्दिनँ, तर केही कविताहरू गुणस्तरीय कविताको रूपमा पनि अगाडि बढेका छन्। त्यो आशावादी कुरा हो जस्तो लाग्छ।
विचार र विषयका हिसाबले हेर्दा आजका नेपाली कविताहरू निकै सम्पन्न छन्, दरिला छन्, तिनीहरूले पृष्ठभूमि पनि गतिलो बनाएका छन् भनेर समालोचकहरूले भनेको सुनिन्छ।
हजुर, हो,
तर शैली शिल्पका हिसाबले, संरचनाका हिसाबले हेर्ने हो भने कविताहरू धेरै भत्किसके, तिनीहरू चाहिँ त्यति राम्रा देखिएका छैनन् पनि भनेको सुनिन्छ नि।
हजुर, हजुर। होइन, यो एउटा विवादको कुरा र छलफलको विषय सधैँ रहने विषय हो। मलाई के लाग्छ भने कविता होस् अथवा अरू जुनसुकै विधा होस्, पहिलो कुरो कवि अथवा स्रष्टा दर्शनको हिसाबले पनि ऊ स्पष्ट हुनुपर्छ र विचारको हिसाबले पनि मैले कहाँ लाँदैछु यो कविता अथवा यो मेरा सिर्जनाले समाज अथवा पाठकलाई कुन दिशातिर लाँदैछु भन्ने कुरामा स्रष्टा आफै स्पष्ट भएन भने त ऊ आफै ढुलमुल हुन्छ, केही गर्दैन। कुरो रह्यो शिल्प, शैली, शिल्प र विचारका कुराहरू गर्दाखेरि मेरो विचारमा कविताको आफ्नै संरचना छ र कविताभित्र विचार पनि हुन जरुरी छ र कवितामा विचारै नहुने कविता पनि त्यो एउटा ढुलमुल हुन्छ र विचार मात्रै भयो र शिल्प शैली राम्रो भएन भने कविता कविता हुँदैन, किनभने उसको आफ्नो एउटा समय सीमा छ, आफ्नो संरचनागत सीमा छ। त्यो कुरालाई पनि उसले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
पुडासैनी प्रखर कवि हुन्, त्यत्तिकै बेजोड नियात्रा लेख्छन्, नियात्राभित्र पनि कविता बगिरहेको हुन्छ, तर जहाँ जहाँ जान्छन् एउटा कृति लिएर आउँछन्। त्यसले गर्दा चाहिँ उनको त्यो कवितामा अथवा नियात्रामा उपस्थित हुनुपर्ने सघन वैचारिक धरातल चाहिँ क्रमशः क्षीण बन्दै गइरहेको छ। त्यो चाहिँ एउटा चिन्ताको विषय हो भनेर यहाँलाई समालोचकहरूले आरोप लगाएका छन्।
एकदमै उहाँहरूको आरोप एक अर्थमा सही पनि हो, तर अर्को कुरा उहाँहरूको आरोपलाई म कसरी अलिकति फरक विचार राख्छु भने मैले मेरो मूल विधा कविता नै हो र मूल विधा नियात्रा निबन्ध नै हो। निबन्ध नियात्राहरू, तर मेरा निबन्ध नियात्रामा पनि यहाँले भन्नुभएको जस्तो म कविता नै लेखिराखेको हुन्छु। मैले नियात्रा लेख्दा पनि त्यहाँभित्र कविता नै लेख्ने हो। कविताकै त्यहाँ मान्छेले नियात्रा भनेर पढिरहेका हुन्छन्, तर मैले त्यहाँ कविता नै लेखेर कविताबाट नै नियात्रा बुझाउने हो। त्यस हिसाबले कविता लेख्नु भनेको एकजना विद्वानले भन्नुभएको पनि छ, चाहे तिमी जुनसुकै विधामा लेख तर त्यहाँ काव्य तत्त्व भएन भने त्यसको कुनै अर्थ रहँदैन भन्नुभएको छ। र मेरो पनि एउटा अन्तिम अहिलेसम्मको ध्येय चाहिँ के हो भने चाहे कविता नै भनेर कविता लेखौँ, चाहे नियात्रा, निबन्ध, कथा जे लेखे पनि त्यसभित्र काव्यात्मक तत्त्वको उचाइ भरपुर हुनुपर्छ, प्रशस्त हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यस हिसाबले मैले कवितालाई केन्द्रबिन्दु बनाएर अरू विधालाई पनि अघि बढाएको हो। त्यस हिसाबले मर्दैन अरू विधा भन्ने मलाई लाग्छ।
यहाँको त्यो काव्यको चेत र त्यो काव्यको सौन्दर्य प्रकटीकरण जुन रूपमा भएको छ त्यसैलाई चिन्ताका केन्द्रमा राखेर समालोचकहरूले त्यसो भनेका हुन् कि, किनभने धेरै लेख्यो भने त्यो क्षीण हुन सक्छ, ठिक्क लेख्यो भने चाहिँ सघन रूपमा अझै त्यो काव्य तत्त्व चाहिँ अथवा यहाँको काव्यिक अभिव्यक्ति चाहिँ अभिव्यक्ति हुन सक्छ कि भन्न खोजेका हुन् कि।
हजुर, हजुर, हजुर। होइन, त्यो एकदमै उहाँहरूको रायलाई म सम्मान गर्छु। र एउटा के रहेको छ भने एकजना समालोचकले के भन्नुभयो भने तपाईँ प्राय हरेक वर्ष जस्तो एउटा नयाँ कृति ल्याउनुहुन्छ, तपाईँले लेख्न त भ्याउनु होला, हामीले पढ्न पनि त भ्याउनु पर्यो नि भनेर भन्नुभयो। यो एकदमै राम्रो प्रश्न पनि हो। रुमा रोला भन्ने एकजना विद्वानले के भन्नुभयो भने तिमी जे जे गर्ने हो अहिले नै गरिहाल, भोलिको कुनै निश्चितता छैन।
होइन भनेर भन्नुभयो। र मलाई पनि के लाग्छ भने त्यो जुन अनुभूति म जुन ठाउँमा पुगेर गर्छु त्यो कुरालाई एउटा कृति बनाइनँ भने भोलि मैले आएर फेरि अर्को काम गर्ने बेलामा त्यो काम मैले थाँती राखेर गरिरहनु पर्ने हुन्छ। त्यस हिसाबले एउटा त्यो हुन्छ। अर्को कुरो सिर्जनामा ताजापन, साझीपन भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुँदो रहेछ। मलाई के लाग्छ भने म जुन ठाउँमा गएँ त्यहीँको परिवेशमा त्यहाँ लेखिहालेँ भने त्यहाँको भावभूमि, त्यहाँको अवस्था, त्यहाँको स्वरूप र त्यहाँको पीडा अथवा खुसी, ती कुराहरूलाई मैले सजिलै राम्रोसँग ल्याउन सक्छु। र मैले आएर 2 वर्ष 3 वर्षपछि ती कुरा लेख्दा मेरा अनुभूतिहरू पुराना भइसकेका हुन्छन्, थोत्रिसकेका हुन्छन्। त्यो थोत्रा अनुभूतिहरू बटुलेर फेरि लेख्नु हुँदैन, त्यसले अलि मिठो चहक र त्यहाँको वास्तविक स्वाद पनि दिँदैन भन्ने लागेर मैले तत्कालै लेख्ने गरेको चाहिँ त्यो कारणले हो।
समीक्षकहरूको तर्कलाई हामीले पनि समीक्षा गर्ने हो भने जस्तै यहाँका कृतिहरू यस रूपमा आउनु सुन्दर छन्, ती कुरालाई एकैछिन अलिकति पर पन्साएर मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छे अमेरिका बस्दा बस्दै पूर्ण भयो, आज कृतिका रूपमा आइसकेको छ र हामी समीक्षा गरिरहेका छौँ।
एकदमै। हजुर। हजुर। आयो, हजुर। हजुर।
तर यसरी कृति नै नबनाएर जति यहाँ 50-55 कविता लेखियो, थोरै 5वटा मात्रै कविता लेख्ने हो भने त्यो कविता चाहिँ बेजोड हुन्थ्यो कि?
हजुर। 53वटा, हजुर। हजुर।
एउटा प्रश्न मात्रै।
एकदमै, यो एकदमै एक कोणबाट सोच्न सकिने प्रश्न हो यो। तर एउटा कुरा के रहेछ भने नि, कहिलेकाहीँ तपाईँको बारेमा वर्णन गर्नु र मेरो बारेमा वर्णन गर्नु अथवा अर्को तेस्रो पक्षको बारेमा वर्णन गरेर गर्नु, छुट्टा छुट्टै वर्णन गर्दा छुट्टा छुट्टै आकार, छुट्टा छुट्टै विचार, छुट्टा छुट्टै त्यसको सोचाइ, ती सबै कुरालाई प्रतिनिधित्व गर्न सकिने रहेछ। एकै ठाउँमा तिनजनालाई राखेर त्यसको बारेमा सिर्जना गर्न खोज्दा कहिलेकाहीँ खिचडी बन्ने हो कि, स्पष्ट आकार नदेखिने हो कि भन्ने पनि एउटा डर हुन्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा के रहेछ भने एउटा कवि अथवा स्रष्टाले उसले त फरक फरक कोणबाट हरेक कुरा हेर्ने हो र त्यहाँभित्रको परिवेशलाई पनि जस्तो त्यहाँ यसभित्र यो कविता सङ्ग्रहभित्र मैले एउटा नाइट स्ट्रिट ल्याम्प भनेर एउटा कविता लेखेको छु। त्यसमा कस्तो भनेदेखि एउटा नाइट स्ट्रिट भनौँ न, अँध्यारोमा बल्ने एउटा बत्ती सडकमा उभिरहेको छ र त्यो उभिनु र अमेरिकामा बसेर रातभरि काम गर्नु उस्तै कुरा हो। मान्छेहरू को आइरहेको छ को गइरहेको छ त्यो थाहा छैन, तर त्यो नाइट स्ट्रिटले आफ्नो बत्ती बालिरहेको छ, उसले कुरिरहेको छ, केही काम होला कि भन्ने आशा गरिरहेको छ। त्यो परिवेशलाई लेखिने कुरा हो। अर्को लेक मिसिगनको कुरा गर्दा मैले फरक परिवेशले कविता लेख्नुपर्ने हुन्छ। त्यस हिसाबले पनि मैले एउटा समग्र कविता, एउटा समष्टि कविता लेख्नुभन्दा एउटा व्यष्टिको रूपमा, व्यष्टिगत रूपमा कविता लेख्ने चाहिँ त्यो प्रयास गरेको हो जस्तो लाग्छ मलाई।
आजको यात्रामा पनि हामी कविसँग कविताको कुराकानी गर्दैछौँ। हामी गत श्रृङ्खलाको निरन्तरतामा छौँ। हामीसँग कवि दामोदर पुडासैनी किशोर हुनुहुन्छ। उहाँको नवीन कविताकृति मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छेलाई सन्दर्भमा राखेर हामी कुराकानीलाई यसरी निरन्तर गर्दैछौँ।
अँध्यारोमा बल्ने एउटा बत्ती सडकमा उभिरहेको छ र त्यो उभिनु र अमेरिकामा बसेर रातभरि काम गर्नु उस्तै कुरा हो। मान्छेहरू को आइरहेको छ को गइरहेको छ त्यो थाहा छैन, तर त्यो नाइट स्ट्रिटले आफ्नो बत्ती बालिरहेको छ, उसले कुरिरहेको छ, केही काम होला कि भन्ने आशा गरिरहेको छ। त्यो परिवेशलाई लेखिने कुरा हो। अर्को लेक मिसिगनको कुरा गर्दा मैले फरक परिवेशले कविता लेख्नुपर्ने हुन्छ। त्यस हिसाबले पनि मैले एउटा समग्र कविता लेख्नुभन्दा एउटा व्यष्टिगत रूपमा कविता लेख्ने चाहिँ त्यो प्रयास गरेको हो जस्तो लाग्छ मलाई।
यहाँका कविताहरू सुन्दर रूपमा प्रकट भएका छन्। आगामी दिनमा पनि यही रूपमा प्रकट हुँदै जाउन् नै भन्नुपर्छ हामीले। फेरि हामी यही कृतिभित्र एकैछिन प्रवेश गरेर, अब हुन त हामी उत्तरार्धमा पुगिसकेका छौँ, तथापि एकैछिन यसैभित्र प्रवेश गर्ने हो भने कहिलेकाहीँ एउटा स्रष्टा यहाँबाट त्यहाँ पुग्छ, अर्थात् नेपालबाट अमेरिका पुग्छ।
हजुर। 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 हजुर।
अमेरिका पुगेपछि अपरिचयको स्थिति हुन्छ, फेरि द्वैध मानसिकता पनि हुन्छ, त्यताको मोह जस्तो पनि फेरि यतैपट्टिको मोह, किनभने त्यो स्रष्टालाई त उद्गम बिन्दुको मोह हुन्छ नि त, आफ्नो जन्मस्थलप्रतिको मोह हुन्छ।
हजुर। हो। हो। एकदमै। हो, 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 हो,
अब यसलाई डायस्पोरा चेतनाका हिसाबले हेरिन्छ, त्यस्तो हुन्छ भनेर हेरिन्छ।
एकदमै।
यहाँले पनि कहिलेकाहीँ चाहिँ फेरि त्यहाँको मोह, त्यहीँ बसौँ जस्तो लागेको कुरा, अनि कहिलेकाहीँ फेरि नेपालको सम्झना पनि छ, अनि फेरि त्यहाँ चाहिँ अपरिचय छ नि त हाम्रो, त्यसको सङ्कट छ, परिचयकै सङ्कट छ हामीलाई।
हो, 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 छ, एकदमै। हो, हो।
यो चाहिँ किन हुँदो रहेछ?
होइन, यसमा एउटा सिद्धान्त पनि छ व्यवस्थापनमा, एउटा कल्चरल सक भन्ने एउटा सिद्धान्त छ। संस्कृतिले मान्छेलाई कसरी सक पार्छ भन्ने कुरा हामी सुरुमा जुनसुकै ठाउँ अथवा व्यक्ति भेट्दाखेरि पनि हामी त्यसमा सशङ्कित हुन्छौँ। यसले के हुने हो, कसो हुने हो, अथवा दुईजनाको बिचमा चाहिँ वार्ता पनि राम्रो हुन्छ कि हुँदैन, यो ठाउँमा म टिक्न सक्छु कि सक्दिनँ भन्ने कुराहरूमा मान्छे हुन्छ। यसो दुई दिन सङ्गत गरेपछि, दुई दिन त्यो ठाउँमा हिँडेपछि यो त ठिकै ठिकै रहेछ भन्ने हुन्छ। तेस्रो दिन चौथो दिनपछि ऊ त्यहाँ केही रमाउन थाल्छ, किनभने आफ्नो पनि प्रभाव छोड्छ, अरूसित पनि ग्रहण गर्छ। र फेरि चौथो श्रृङ्खलामा पुगेपछि उसलाई त्यहाँ दिगदार लाग्न थाल्छ, मलाई बरु पुरानै ठाउँ ठिक थियो, नयाँ परिवेशमा म आएँ, तर यहाँभन्दा त मैले त्यहाँ पनि धेरै गर्न सक्ने थिएँ भन्नेको मतलब यो के रहेछ भने मान्छे भनेको चित्त बुझाउने जात प्राणी होइन। मान्छे कस्तो प्राणी हो भने ऊ सधैँ नयाँ नयाँ कुरा खोज्छ, नयाँ कुरासित पनि ऊ सबै पचाउन सक्दैन, आफ्ना पुराना कुराहरू, पुराना नोस्टाल्जिक कुराहरू पनि ऊ जोड्दै जान्छ र त्यो जोड्दै जाँदा उसलाई सधैँ एउटा नयाँ किसिमको परिवेश, नयाँ किसिमको वातावरणमा घुलमिल हुन पाए हुन्थ्यो र त्यहाँ चाहिँ अझ रमाउनु पाए हुन्थ्यो भन्ने लाग्छ। तर सधैँ उसले सोचेका सहज कुराहरू हुँदैनन्। त्यस हिसाबले पनि अमेरिका जानुहोस् अथवा बेलायत जानुहोस्, फ्रान्स जानुहोस् अथवा जापान जानुहोस्, जहाँ जानुहोस् अथवा नेपालकै पनि मेचीदेखि महाकालीसम्म जाँदाखेरि सधैँ आफूले सोचे जस्ता परिवेश हुँदैनन् र आफूले सोचे जस्ता परिवेश नहुनु पनि कहिलेकाहीँ खुसी लाग्छ र कहिलेकाहीँ के हो भने आफूले सोचे जस्ता परिवेश नहुँदाखेरि त्यसले असजिलो हुने, दुःखजिलो सिर्जना हुने हुन्छ। त्यसले गर्दा मान्छेको मन विचलित भइरहने, मान्छेको मन अलि तुलबुल भइरहने त्यो अवस्था चाहिँ सिर्जना हुन्छ नै पक्कै पनि।
प्रसिद्ध साहित्यकार कृष्ण धरावासीले अर्धकट्टीका रूपमा परिभाषित गरेका छन्।
हजुर।
आज नेपालका यहाँ जस्ता अभिभावकहरूलाई र भोलि हाम्रै पनि त्यो दिन आउनेछ।
हजुर।
प्राय सबै सन्तान समुद्र पारी, पाताल प्रवासमा।
हजुर। हजुर।
अब यतापट्टि हामी छौँ, फेरि त्यहाँ जान्छौँ, फेरि यता आउँछौँ, त्यहाँ जान्छौँ, यता आउँछौँ।
हो, हो, हजुर, हो,
गाउँमा थियौँ, यहाँ आयौँ, फेरि यहाँबाट त्यहाँ जाँदैछौँ, त्यहाँबाट अर्को ठाउँ जाँदैछौँ र यसलाई चाहिँ धरावासीले अर्धकट्टी भनेर भनेका छन्।
हो,
यो एउटा अप्ठ्यारै जस्तो पनि देखियो। अब कहिलेसम्म यसो गरिरहने त?
हजुर, हजुर।
यहाँको चाहिँ यस विषयमा कस्तो किसिमको धारणा छ?
यसमा मलाई मेरो धारणा के छ भने मान्छे भनेकै एउटा फिरन्ते जात हो र मान्छेको विकास हिजो हामी जुन अहिलेभन्दा हजारौँ वर्ष अगाडि मान्छे जब उत्पत्ति भयो, उत्पत्ति हुने बित्तिकै ऊ पश्चिमी देशहरूतिर पनि फैलियो, पूर्वी देशहरूमा पनि फैलियो र मान्छेको जात एकै ठाउँमा बसेपछि कहिले पनि विकास पनि हुँदैन। यहाँले भन्नुभएको जस्तो हामी यी नेपालमै पनि कुनै गाउँबाट अथवा कुनै सहरबाट अर्को सहर अर्को गाउँमा जान्छौँ र कुनै सम्भावना खोज्छौँ। हिजो बाउबाजेको थलो छोड्दै छोड्दै नयाँ नयाँ ठाउँमा आएर रमाउँछौँ र हाम्रा सन्तति पनि हाम्रै परिवेशमा बसिरहँदैनन्। र यहाँले भन्नुभएको जस्तो नेपालको परिवेशमा अहिले हेर्दाखेरि आम मान्छेहरू आफूले सकेका ठाउँहरूमा सक्ने मान्छेहरू युरोप अमेरिकातिर जालान्, अलिकति मध्यम स्तरका मान्छेहरू अलि मध्यम स्तरका देशहरूमा जालान्, कतिपय अलि रोजगारी काम मात्रै गर्ने दाजुभाइ दिदीबहिनीहरू खाडीतिर अथवा मलेसिया सिङ्गापुरतिर गएर काम गर्ने त्यो परिवेश छ। र एउटा कुरा के रहेको छ भने यहाँले भन्नुभएको जस्तो अब घर घर जस्तो छोराछोरीहरू विदेशमा रहने, बाउआमाहरू नेपालमा रहने त्यो परिवेश छ। एक किसिमले यो कतिपय मान्छेलाई असजिलो पनि हुन्छ। तर अर्को कुरा चाहिँ के हो भने संसार सधैँ घरभित्र थुनेर राख्न त सकिँदैन। घरभित्रै रहेका छोराछोरीहरूले पनि यहाँका बसेका परिवारलाई दुःख दिएर कहिले चाहिँ नि यसले अलिकति नयाँ ठाउँमा गएर काम गरोस् भन्ने चाहना राख्ने बुवा आमाहरूको पनि त्यो धेरै सङ्ख्यामा छ। र त्यसभन्दा बाहेक मलाई चाहिँ के लाग्छ भने चाहे विदेशमा काम गरोस् चाहे स्वदेशमा काम गरोस्, त्यो एउटा पारिवारिक मर्यादा र पारिवारिक जोड्ने क्रम त सधैँ रहनुपर्छ, रहोस्।
तर के भने कामको सिलसिलामा उसले नयाँ सम्भावना खोज्छ, उसको जीवनलाई अझ बढी परिमार्जित र परिष्कृत गर्छ भने विश्वमा जहाँसुकै गए पनि केही फरक पर्ने छैन। तर उसले एउटा राम्रो जीवनमा उसले नयाँ पाटामा उभिनु पर्यो र नयाँ किसिमको परिमार्जित ढङ्गमा ऊ अघि बढ्न सक्नु पर्यो। र विश्व त मैले अघि नै भने एकदमै सानो भएको छ, मन लाग्यो भने विश्वको जुनसुकै कुनामा पनि एक ठाउँबाट अर्को ठाउँमा पुगिन्छ। हामी चाहिँ हाम्रै घर मात्रै हो भन्ने सोच्छौँ। युरोप अमेरिकाका मान्छेहरू त घर भनेको विश्वको जुनसुकै ठाउँमा पनि हो, जहाँ बस्यो त्यही नै घर हो भनेर उनीहरू स्थायी घर पनि बनाउँदैनन्। त्यो परिवेशलाई पनि हामीले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
दाजु, यहाँसँग बसेर सुन्दर कुराकानी गर्न पाइयो र यी बिहानीहरूलाई हामीले यस रूपमा सुन्दर बनायौँ।
हजुर।
यहाँको यो कृति असाध्यै सुन्दर ढङ्गमा आएको छ, त्यत्तिकै सुन्दर कविताहरू छन्।
हजुर। हजुर। हजुर।
हामी यस कृतिको पूर्ण सफलताको कामना पनि गर्दछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि अब तपाईँ हामी दाजुभाइ भनौँ न, हेम भण्डारी एउटा वरिष्ठ साहित्यकार, वरिष्ठ समालोचक र वरिष्ठ सञ्चारकर्मी पनि हो। तपाईँसँग झन्डै 10-12 वर्ष अगाडि पनि धेरै पटक हामी अरू रेडियोमा जोडिएर, सगरमाथा रेडियो लगायत अरू रेडियोमा जोडिएर धेरै पटक कुरा गरेका हौँ। कान्तिपुर रेडियोमा पनि धेरै अगाडि पनि धेरै पटक कुरा गरेका हौँ र अहिले आएर फेरि कान्तिपुर रेडियोमा मेरो यो नयाँ कविता सङ्ग्रह मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छेलाई केन्द्र बनाएर कवि, कविता र जीवनका सन्दर्भमा तपाईँले धेरै कुराहरू जोड्नुभयो। त्यसको लागि एउटा मलाई आजको यो बिहान बाहिर चिसो हुँदाहुँदै पनि न्यानो लागिरहेको छ र दाजुभाइ दुईजना बसेर हामीले विश्व परिवेश र नेपाली परिवेशका सृजनात्मक प्रसङ्गहरू जोड्न पाउँदा मलाई अत्यन्त खुसी लाग्यो। तपाईँ र रेडियो कान्तिपुर प्रति म आभारी पनि छु।
दुःखका पहाडहरूले थिच्न लागे भने चुचुरा चढ्दा चढ्दै नयाँ चुचुरो टेक्ने इच्छा जाग्यो भने मलाई सम्झनु, म छु तिम्रा लागि। तिमी जस्तै जोसुकै पनि हाँस्दै हाँस्दै मेरो काखमा प्रवेश गर्छन्। काम नगर्नेहरू टिक्न सक्दैनन्, टिक्न खोज्नेहरू बेसरी काम गर्छन्, खान्छन्, पिउँछन् अनि मोज मस्ती गर्छन्। दुःख गर्नेहरूले मलाई रगत तिर्छन्, दुःख गर्नेहरूले मलाई पसिना तिर्छन्। म बने तिमीहरू बन्ने हो, तिमीहरू बने म बन्ने हो। यहाँ हरेक मान्छे मैदानबाट प्रवेश गर्छन् र सुरुङभित्र छिर्छन्। यहाँ हरेक मान्छे मैदानबाट प्रवेश गर्छन् र सुरुङभित्र छिर्छन् र सुरुङभित्र छिर्छन्। अमेरिकाले गाइरहेको गीत एउटा कविता। यही कविताको यही अंशमा आइपुगेपछि हामीले यो यात्रालाई पूर्णता दिएका छौँ। हामी गत श्रृङ्खलादेखि कवि दामोदर पुडासैनी किशोरसँग रहेका थियौँ। कविसँग बसेर कविताका कुराकानी यसरी गरियो। कवि पुडासैनीको नवीन कविताकृति मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छेलाई पृष्ठभूमिमा राखेर हामीले कवि पुडासैनीसँग यस रूपमा कुराकानीलाई अघि बढायौँ र यो कुराकानीको प्रसङ्गलाई पूर्णता पनि दियौँ। मलाई यात्राभरि साथ दिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई धेरै धेरै धन्यवाद भन्दछु। कवि दामोदर पुडासैनी किशोरलाई पनि धेरै धेरै धन्यवाद छ। नवीन कविताकृति मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छेको पनि हामी पूर्ण सफलताको कामना गर्दछौँ। हुन्छ, आगामी साथ र सन्दर्भमा नवीन शैली उद्घाटन गर्ने वाचा गर्दै अब भने तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि किनारा लाग्छु है त।